लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज पनि म लोकसेवा तयारी सबैका लागि इक्जाम ओरिएन्टेड बिश्वको भूगोलसँग सम्बन्धित इक्जाममा अति नै महत्त्वपूर्ण सोध्न सक्ने केही तथ्यहरू लिएर उपस्थित भएको छु। कृपया हेर्ने प्रयास गर्नुहोला। अब हामी पहिलो जान्छौँ बिश्वको भूगोलको। पहिलो हामीले इतिहास हेर्ने हो भने त्यसलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। त्यो भनेको भौतिक भूगोल, अर्को मानव भूगोल भन्छ। यसमा के के इम्पोर्टेन्ट छ, यसमा के के इम्पोर्टेन्ट त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तो भौतिक भूगोल का चाहिँ पिता भनेर, यसका पिता भनेर हामीले केलाई भन्छौँ? यसका पिता भनेर हामीले इरेटोइथनिजलाई भन्छौँ है। भौतिक भूगोलका पिता भनेर हामीले इरेटोइथनिज भन्छौँ। र यो भूगोल जनरली 18औं शताब्दीमा विकास भएको हो, यो विकास भएको। र यो भौतिक भूगोल हामीले के भन्छौँ भन्दा इतिहासमा चाहिँ नयाँ खोजको युग भन्छौँ हामीले यसलाई, नयाँ खोजको युग भनेर हामीले भौतिक भूगोललाई भन्छौँ। अब योसँग सम्बन्धित यससँग सम्बन्धित यिनका चाहिँ अरू तथ्यहरू हामीले हेरौँ। जस्तो यिनले के के चाहिँ नि विकास गरे, यिनको के के छ हिस्ट्री हेरौँ। अब जनरली इरेटोस्थनीजलाई हामीले के भन्छौँ चाहिँ सर्वप्रथम चाहिँ भूगोल शब्दको प्रयोग गरेका यिनीहरूले हुन्। भूगोल शब्दको प्रयोग चाहिँ नि इरेटोस्थनीज गरेका हुन्। त्यस्तै गरेर अर्को यिनीसँग सम्बन्धित छ, जस्तो पृथ्वीदेखि सूर्यसम्मको दूरी पत्ता लगाएको भनेर भनिन्छ यिनलाई सुरुमा। त्यस सँगसँगै अर्को भनेको चाहिँ जस्तो गणित, भूगोलका पिता पनि भनिन्छ यिनलाई है। गणित र भूगोलका पिता पनि हामीले यिनलाई भन्न सकिन्छ। अब अरू अझ यस्तै हामीले हेर्ने हो भने जस्तो पहिलो पटक पृथ्वी चाहिँ आफ्नो परिधिमा घुम्ने भनेर, घुम्छ भनेर पत्ता लगाएका का वैज्ञानिक पनि के हुन्? इराटोस्थनीज हुन्। यी चाहिँ भौतिक भूगोलसँग सम्बन्धित भयो। अब अर्को पार्ट छ मानव भूगोल। यसका पिता भनेर कसलाई भनिन्छ? यसका पिता भनेर हामीले कसलाई भनिन्छ? फ्रेडरिच राचेल भन्छौँ है यसलाई। फ्रेडरिच राट्जेललाई हामीले के भन्छौँ? मानव भूगोलका पिता पनि भन्छौँ। र जनरल्ली यो चाहिँ 19औं शताब्दीमा आएको हो। 19औं शताब्दीमा विकास भएको त्यो पनि ख्याल गर्नु होला। र यसलाई हामीले के भन्छौँ भन्दाखेरि आधुनिक भूगोल पनि भन्छौँ। यसलाई हामीले आधुनिक भूगोल पनि भन्छौँ है, त्यो पनि ख्याल गर्नु होला। अब यो दुईटा भूगोलमा डिभाइड भइसकेपछि अब के छ भन्दाखेरि दुईटाको अर्को एउटा इम्पोर्टेन्ट टर्म चाहिँ हेर्नुहोस् है यहाँ। अर्को के छ भन्दाखेरि जस्तो मानव भूगोल र भौतिक भूगोललाई, मानव भूगोल र भौतिक भूगोललाई चाहिँ एकीकृत गरेर अथवा एकीकृत गर्ने साइन्टिस्ट को हुन् भन्दा चाहिँ कार्ल रिटर भन्छ यसलाई। कार्ल रिटरले चाहिँ नि मानव भूगोल र भौतिक भूगोललाई एकीकृत गरेका थिए, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ है, यो सोध्न सक्छ। त्यही भएर यिनलाई हामीले के भन्छौँ?
आधुनिक भूगोलका पिता, आधुनिक भूगोलका पिता पनि हामीले यसलाई भन्छौँ है, कार्ल रिटर। त्यो ख्याल गर्नु होला। यो भए भौतिक भूगोल र मानव भूगोलसँग सम्बन्धित। अब यसपछि हामीले पढ्ने भनेको अरू हेरौँ। ल, अब यति भइसकेपछि अब विभिन्न खोजकर्ता, यो इम्पोर्टेन्ट छ है, खोजकर्ता जाँचमा आउने के गर्छ हेर्नुहोस् है, खोजमा इम्पोर्टेन्ट चाहिँ पहिलो भनेको जस्तो चीनको खोजकर्ता, चीन देशको खोजकर्ता कसले गरे भन्दा चाहिँ नि मार्को पोलो, मार्को पोलोले चीन पत्ता लगाएका है। त्यस्तै गरेर भारत पत्ता लगाएका, भारत पत्ता लगाएका कसले भन्दाखेरि भास्को डी गामा है, भास्को डी गामा। र अर्को भास्को डी गामाले के पनि पत्ता लगाएका छन् भन्दाखेरि प्रशान्त महासागर, प्रशान्त महासागर, प्रशान्त महासागर पनि कसले पत्ता लगाएका? भास्को डी गामाले। त ख्याल गर्नु होला है। अब त्यस्तै गरेर युएसए पत्ता लगाउने कसले पत्ता लगाउने? यो त इजी पनि छ, के छ? क्रिस्टोफर कोलम्बस है, क्रिस्टोफर कोलम्बस, कोलम्बसले चाहिँ अमेरिका पत्ता लगाएका। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट छ उत्तरी ध्रुव, उत्तरी ध्रुव कसले पत्ता लगाएका भन्दा चाहिँ नि रोबर्ट पिएरी, रोबर्ट पिएरी, त्यो ख्याल गर्नु होला। त्यस्तै गरेर दक्षिणी ध्रुव, दक्षिण ध्रुव कसले पत्ता लगाएका? सजिलो छ, एडमन्ड सेनले पत्ता लगाएका है। यो चाहिँ इम्पोर्टेन्ट जाँचमा सोधेको क्वेसन हो यिनीहरू, यो ख्याल गर्नु होला, कुन कसले पत्ता लगायो भन्ने कुरा यो अति इम्पोर्टेन्ट छ है। चीन, भारत, युएसए, उत्तर ध्रुव, दक्षिण ध्रुव, विशेष यति चाहिँ इम्पोर्टेन्ट छ, अरू त्यति ख्याल गर्नु पर्दैन। अब यति भइसकेपछि यो तपाईँलाई भइसक्यो। अब यो भइसकेपछि हामी नेक्स्टमा जाउँ है। तपाईँलाई आज विशेष विश्वको भूगोलका अति नै महत्त्वपूर्ण टिप्सहरू तपाईँलाई दिन जाँदैछु, त्यो पनि ख्याल गर्नुहोला। अब अर्को छ जस्तो विश्वको भूगोल अन्तर्गत चाहिँ ग्रिनविच होइन, भूमध्य रेखा, कर्कट रेखा, मकर रेखामा कुन कुन देश कति देश पर्छ भन्ने कुरो थाहा पाउनु पर्ने। जस्तो पहिलो हेरौँ है त, ग्रिनविच रेखा, यो भने के हो भन्दाखेरि 0 डिग्री देशान्तरमा पर्ने, देशान्तर 0 डिग्री देशान्तर रेखालाई हामीले के भन्छौँ? ग्रिनविच रेखा भन्छौँ। र यस रेखामा कतिवटा देश पर्दछन् भन्दा 8वटा देश पर्छन् है। त्यो कुन कुन भन्ने कुरो तपाईँले थाहा पाउनु पर्ने हुन्छ। अब यो पनि मैले अर्को भिडियोमा मैले तपाईँलाई राखेको छु, ग्रिनविच रेखामा कुन कुन देश पर्छन् भनेर मैले फर्मुला सहित राखेको, त्यो हेर्नु होला। अहिले के बुझ्नुहोस्, 8वटा देश पर्छ। अर्को जाउँ, अब यो सँगसँगै अर्को भूमध्य रेखा, भूमध्य रेखा यो भनेको के हो भन्दाखेरि 0 डिग्री अक्षांश, यसलाई हामीले के भन्छौँ? भूमध्य रेखा भन्छौँ। र भूमध्य रेखामा 13वटा देश पर्दछन् भनेको भूमध्य रेखालाई काट्ने देशहरू 13वटा छन् है, त्यो ख्याल गर्नु होला। यो पनि मैले फर्मुला राखेको छु, योभन्दा अघिल्लो भिडियोमा हेर्नु होला, सूत्रै सूत्र अन्तर्गत चाहिँ छ। र त्यस्तै गरेर अर्को छ कर्कट रेखा, कर्कट रेखा। अब यसो एउटा ल यसो हेर्नुहोस् है, कर्कट। अब यो भनेको चाहिँ 23.5 उत्तरी अक्षांश, 23.5 उत्तरी अक्षांश हामीले के भन्छौँ? कर्कट रेखा भन्छौँ। र यसमा पर्ने देश कतिवटा छ भन्दाखेरि 16वटा छ, त्यो पनि ख्याल गर्नु होला। अर्को छ क म सु क भन्छ के, क म, म भनेको मकर, मकर रेखामा यो भनेको यो 23.5 उत्तर दक्षिणी, दक्षिणी अक्षांश भन्छ, 23.5 दक्षिण अक्षांश। यसमा पर्ने देश 11वटा छन्, त्यो पनि ख्याल गर्नु होला। क म सु, सुबाट सुमेरु रेखा भन्छ अथवा सुमेरु वृत्त पनि भन्छ, त्यो ख्याल गर्नु होला। यो भनेको 66.5 उत्तरी अक्षांश है, 66.5 उत्तरी अक्षांश। यसमा पर्ने देश कतिवटा छ? 7वटा छ। त्यस्तै गरेर अर्को योसँग सम्बन्धित सुमेरु एउटा ग्रुप पनि छ है, त्यो पछि भनौँला हामीले, त्यसलाई हामीले सुमेरु परिषद पनि भन्छौँ, त्यो पछि हेरौँला। क म सु क, कबाट के हुन्छ? कुमेरु रेखा, यसलाई वृत्त नि भन्छौँ। यो भनेको 66.5 उत्तर दक्षिणी अक्षांश। यसमा कुनै देश पर्दैन नै, छैन, देशै पर्दैन। अब हेर्नुहोस् यहाँ, यो भनेको तपाईँको फर्मुला के छ यसको लागि भन्दा हेर्नुहोस् है, यहाँ क म सु क भन्ने, क म सु क भन्ने के हो भने 23.5 23.5 66.5 66, उत्तर दक्षिण उत्तर दक्षिण, त्यसरी सम्झिनु होला है। क म सु क भएपछि 23.5 23.5 66.5 66, उत्तर दक्षिण उत्तर दक्षिण, त्यसरी फर्म भएको छ, त्यो हेर्नु होला, देश कहिलेकाहीँ सोध्छ। र अर्को एउटा छ अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ, एउटा अर्को अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ। यो भने कस्तो भन्दाखेरि 180 देशान्तर भन्छ। 180 देशान्तरलाई हामीले के भन्छौँ? अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। योसँग सम्बन्धित पर्ने देश चारवटा छ है, चारवटा छ। के के छ यो चाहिँ सोध्न सक्छ बरु। अन्तर्राष्ट्रिय तिथि रेखा कुन कुनले छुन्छ भन्ने एउटा फर्मुला छ यसमा। हेर्नुहोस् है, यसमा के छ भन्दाखेरि टोटोकिस भन्ने है, यो भनेको टोगो। अर्को टोकेल्यान्ड भन्छ, टोकेलाउ एउटा अर्को देश। अर्को कीबाट किरिबाटी, किरिबाटी। सबाट के हुन्छ? सामाओरिप है, सामाओरिप भन्छ। चारवटा देश पर्छ। टोटोकिस भन्ने सम्झिने है त, त्यो ख्याल गर्नु होला सबैजनाले। अब यति भइसकेपछि तपाईँहरूलाई अब यो ख्याल गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् अर्को पार्टमा जाउँ। अब हामी केही समय कमेन्ट गर्नु होला साथीहरू। अर्को इम्पोर्टेन्ट भनेको कस्तो भन्दाखेरि अघि मैले भनेको थिएँ सुमेरु परिषद भन्ने छ एउटा, यो इक्जाममा सोधेको छ सुमेरु परिषद भनेर। यो भनेको कस्तो भन्दाखेरि सन् 1966मा स्थापना भएको परिषद भन्छ है। यो सुमेरुतिर पर्ने देशहरूको सङ्गठन हो यो 1966। अब यसमा कतिवटा देश भन्दा 8 राष्ट्र छ है, त्यो ख्याल गर्नु होला। अब यो 8 राष्ट्र के के भन्ने कुरो फर्मुला छ। यो फर्मुला के गर्ने, NRIC FUSD भन्ने सजिलो हुन्छ। यो हामीलाई थाहा छ कि NRIC भनेको एउटा IPO, हामीसँग रिइन्सुरेन्स लाइफ इन्सुरेन्स छ नि, फुस्ट भन्ने। अब हेर्नुहोस् एनबाट के भन्ने कुरो यहाँ थाहा पाउनु, एनबाट के हुन्छ नर्वे, आरबाट के भन्ने कुरो भयो है, आईबाट के, सीबाट के, एफबाट के, युबाट के, यसबाट के र डीबाट के। यहाँ ल हेर्नुहोस् है, यहाँ के हुन्छ यो। एनआरआइसी एफयुएसटी फुस्ट भन्ने, एन आरबाट के हुन्छ रसिया है। त्यस्तै गरेर आईबाट के हुन्छ आइसल्यान्ड, आइसल्यान्ड भन्छ पर्छ। अर्को सीबाट के पर्छ एनआरआइसी, सीबाट अर्को के पर्छ भन्दा क्यानाडा, क्यानाडा पर्छ। अर्को एफबाट फिनल्यान्ड है, त्यो ख्याल गर्नु होला, फिनल्यान्ड। र त्यस्तै गरी युबाट युएसए, यसबाट के पर्छ स्विडेन, डीबाट डेनमार्क। यो ख्याल गर्नु होला है। Norway, Russia, Iceland, Canada, Finland, USA, Sweden, Denmark. यो के भयो सुमेरु परिषदमा 8वटा राष्ट्र पर्छ भनेको एनआरआइसी फुस्ट भन्ने, त्यो ख्याल गर्नु होला। अब यो सँगसँगै अर्को पनि इम्पोर्टेन्ट छ, बाल्टिक देशहरू पनि छ है। बाल्टिक देश यो सोधेको छ। बाल्टिक देश भनेको चाहिँ नि यसमा टोटल 4वटा देश पर्छ है। बाल्टिक देशमा 4वटा देश पर्छ। यसको फर्मुला कसरी भन्ने भन्दाखेरि लीला, लीला इफ भन्ने भइहाल्यो, लीला इफ। अब लीबाट के आउँछ, लाबाट के आउँछ, ईबाट के आउँछ, फबाट के आउँछ भन्ने भयो। अब यो लीबाट लिथुआनिया, लिथुआनिया भन्छ है। अर्को लाबाट चाहिँ लामभिया, अर्को ईबाट इस्टोरिया, अर्को य फबाट चाहिँ फिनल्यान्ड। यसरी 4वटा देशहरू पर्छन् बाल्टिक देशमा, त्यो ख्याल गर्नु होला, बाल्टिक देशहरू भन्छ यसलाई। अब यति भइसकेपछि अर्को तपाईहरुलाई इम्पोर्टेन्ट टर्म छ, जस्तो घोडे अक्षांश भन्छ। घोडे अक्षांश भने के भन्दाखेरि यो चाहिँ 15 देखि 25 उत्तर दक्षिण अक्षांश पर्छ है। यो चाहिँ घोडे अक्षांश भनेको 15 देखि 25 उत्तरी दक्षिण अक्षांशलाई हामीले के भन्छ घोडे भन्छौँ। अर्को भनेको छ व्यापारिक वायु भन्छ। यो चाहिँ 30 देखि 35 उत्तर दक्षिण अक्षांश, त्यो ख्याल गर्नु होला। त्यस्तै अर्को छ गर्जनेवाला चालिसा भन्छ। यो चाहिँ कतिमा पर्छ भन्दाखेरि 40 देखि 60 उत्तर दक्षिण अक्षांशमा पर्छ है, त्यो ख्याल गर्नु होला। घोडे अक्षांश, व्यापारिक वायु अक्षांश भन्ने भयो। अर्को भने गर्जनेवाला चालिसा, त्यो ख्याल गर्नु होला यदि तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यो एक्जाममा सोधेको छ है, सबै सुमेरु परिषद सोधेको छ, बाल्टिक देशहरू परेको सबै सोधेको छ। अब यसपछि ल अब हामी यसपछि केमा जान्छौँ भन्दा अर्को इम्पोर्टेन्ट छ एन्डिज पर्वतमाला है। यो भनेको संसारकै लामो पर्वतमाला। र तपाईँलाई सोधेको के छ भन्दाखेरि यो कति देश भएर जान्छ भन्ने सोधेको छ है। अब यो जनरल्ली 7वटा देश भएर रहेको पर्वतमाला हो, 7वटा देश, त्यो ख्याल गर्नु होला। यो कहाँ रहेको छ? दक्षिण अमेरिका, त्यो ख्याल गर्नु होला है। अब 7वटा देश तपाईँले त्यति सोधेको छैन, तर कुन कुन भन्ने थाहा पाउनु पर्ने पर्यो भने यसमा के भन्ने, कापे बिबिसी सम्झे पुग्छ है। अब यो केबाट कोलम्बिया है, योबाट कोलम्बिया, एबाट चाहिँ अर्जेन्टिना, पीबाट पेरु, ईबाट इक्वेटर, बीबाट चाहिँ नि बोलिभिया, अर्को बीबाट भेनेजुएला, सीबाट चिली। तपाईँ यसरी सम्झ्न सक्नुहुन्छ है। 7वटा देश पर्छ, त्यो ख्याल गर्नुहोस्। अर्को इम्पोर्टेन्ट छ ग्रेट लेक। ग्रेट लेक भने कस्तो भन्दाखेरि 5वटा तालहरू मिली बनेकालाई है, 5वटा ताललाई हामीले ग्रेट लेक भन्छौँ। अब यसमा के के पर्छ भन्ने कुरो हुन्छ, कुन कुन पर्छ। अब फर्मुला के छ भन्दाखेरि यसको लागि सूत्र तपाईँले हेर्न सक्नुहुन्छ, ओइ सुमी हग भन्ने हुन्छ अथवा ओइ सुमी ह भन्ने, ओइ सुमी ह। अब यहाँबाट ओबाट के आउँछ, ईबाट के आउँछ, सुबाट के आउँछ, मीबाट के आउँछ, हबाट के आउँछ भन्ने गयो। यहाँ ओबाट चाहिँ नि सबैको लेक सुरुमा हुन्छ है, सबैमा लेक लेखेको हुन्छ है, सुरुमा लेक ताल भन्छ के, यो त सबैको सेम भयो। अब ओबाट के हुन्छ, यसबाट ओन्टारियो है, लेक ओन्टारियो एउटा। अर्को ईबाट छ लेक इरी, ईबाट इरी। अर्को सु छ लेक सुपरियर, सुबाट। मी छ लेक मिसिगन भन्छ, मिसिगन। अर्को हबाट छ लेक ह्युगे भन्छ है यसलाई, लेक ह्युगे। यी पाँचवटा चाहिँ हामीले यसलाई के भन्छौँ, ग्रेट लेक भन्छौँ, त्यो ख्याल गर्नु होला। पाँचवटा हामीले के भन्छौँ, ग्रेट लेक भन्छौँ। अब यति भइसकेपछि अरू पनि इम्पोर्टेन्ट हेरौँ त। अर्को इम्पोर्टेन्ट छ हर्न अफ अफ्रिका, यो सोधेको छ है। हर्न अफ अफ्रिकामा चाहिँ चारवटा देश पर्छ, के के पर्छ भन्ने कुरो भयो। यसको लागि सूत्र के गर्ने, जिस भन्ने, जिस, जेबाट के, ईबाट के, ईबाट के, यसबाट के। ल हेर्नुहोस् है, यो सजिलो छ। जीबाट जिबुटी, जिस, ईबाट इस्टेरिया है, इरिटिया, सरी इरिटिया, इरिटिया, ईबाट इरिटिया। अर्को ईबाट के हुन्छ, इथियोपिया, इथियोपिया, ख्याल गर्नु होला, इथियोपिया, यो इरिटिया है, इस्टेरिया होइन। अर्को यसबाट के हुन्छ, सोमालिया। यी चारवटा देशलाई हामीले के भन्छौँ, हर्न अफ अफ्रिका भन्छौँ, ख्याल गर्नु होला। अब अर्को इक्जाममा सोधेको छ दोहोरो भूपरिवेष्टित राष्ट्र कतिवटा छ भन्दा दुईवटा छ। के के छ भन्ने कुरो भयो। एउटा उज्बेकिस्तान, अर्को भनेको लिचेस्टाइन, त्यो ख्याल गर्नु होला है। एउटा उज्बेकिस्तान, अर्को लिचेस्टाइन, त्यो ख्याल गर्नु होला। अब अर्को इम्पोर्टेन्ट छ नाइल नदी कति देश भएर बग्छ? नाइल नदी जनरल्ली 11वटा देश भएर बग्दछ है। नाइल नदी 11वटा देश भएर बग्छ, त्यो पनि ख्याल गरौँ। यो इक्जाममा सोधेको छ, यो सबै इक्जाममा सोधेको छ है यो।
अब यति भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट पार्टमा। ल, कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब अर्को थोरै एउटा टर्म युज गरौँ, जस्तो यो इक्जाममा सोध्न सक्छ, येल्लो सी भन्छ, अर्को भन्छ व्हाइट सी, अर्को भन्छ ब्ल्याक सी, अर्को भन्छ रेड सी। अब येल्लो सी भन्ने बित्तिकै के हो भन्दाखेरि यो चाहिँ चीन र कोरिया बिचमा रहेको समुद्र है, येल्लो सी चीन र कोरिया। व्हाइट, अब व्हाइट भन्ने बित्तिकै के बुझ्नु पर्यो, रुसमा त हिउँ पर्छ, त्यही भएर यो चाहिँ रुसमा रहेको समुद्र व्हाइट। अब ब्ल्याक भन्ने बित्तिकै यो चाहिँ हिन्द र आन्ध्र महासागर बिचमा रहेको समुद्र, त्यो ख्याल गर्नु होला। ब्ल्याक सी हिन्द र आन्ध्र महासागर है। अर्को लास्ट रेड सी, रेड भन्ने बित्तिकै के हुन्छ, अफ्रिका र एसिया बिचमा रहेको समुद्र, त्यो ख्याल गर्नु होला है, यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। ल, अब यति भइसकेपछि तपाईँहरूलाई के गरौँ भन्दा अब इम्पोर्टेन्ट टर्म म युज गर्छु भनेको चाहिँ नि एसिया विभिन्न महादेशका पूर्व पश्चिम उत्तर दक्षिण के रहेको छ ख्याल गर्नुपर्ने। त्यसको लागि हामी एउटा फिगर ड्र गर्छौँ, त्यसबाट तपाईँहरूलाई क्लियर हुन्छ है त। यति मेटिसकेपछि अब म यस विभिन्न महादेशका पूर्व पश्चिम उत्तर दक्षिणमा के रहेको छ त्यो ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि म एउटा फिगर ड्र गर्छु, हेर्नुहोस् है, एउटा वर्ल्डको म्याप ड्र गर्छु मैले, हेर्नु होला। यो चाहिँ रफ हो है, फेरि यो बुझ्नुभयो भने क्लियर हुन्छ तपाईँहरूलाई। ल, वर्ल्डको म्याप। अब यो चाहिँ एसिया, यो युरोप, यो अफ्रिका, यो चाहिँ तपाईँको नर्थ अमेरिका है, यो साउथ अमेरिका, यो अस्ट्रेलिया। ल, अब तपाईँको पूर्व त यस्तो हो, यसको लागि त इस्ट वेस्ट नर्थ साउथ। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यतापट्टि के पर्छ, प्रशान्त महासागर पर्छ, यतापट्टि प्रशान्त महासागर। योभन्दा उता भनेको यसरी घुमेर आउने भनेको यहीँ हो, फेरि यसरी यतापट्टि प्रशान्तमा, योभन्दा उतापट्टि आउने भनेको यो हो नि त पार्ट। यसरी अर्थ गोलो हुन्छ, यो गोलो हुँदै जाँदाखेरि यतापट्टि के आउँछ, यता पनि के हुन्छ, प्रशान्त महासागर, यता पनि त्यही हुन्छ है महासागर, यता त्यही पनि त्यही भयो। अब हेर्नुहोस्, अब यो बिचमा के पर्छ भन्ने, यसमा यो बिचमा के पर्छ, आन्ध्र महासागर। यो सबै बिचमा के पर्छ, आन्ध्र महासागर है। यहाँ के पर्छ, इन्डियन ओसियन, हिन्द महासागर, हिन्द महासागर पर्छ यहाँ है, त्यो ख्याल गर्नु होला। अब तलपट्टि त के हुन्छ, अन्टार्क्टिका हो यो, अन्टार्क्टिका, यसलाई हामीले के भन्छौँ, Southern Ocean, SOUTH Southern Ocean पनि भन्छौँ। र यता माथिपट्टि के पर्छ, माथिपट्टिको आर्टिक ओसियन, यो भनेको चाहिँ नि सुमेरु महासागर, योभन्दा माथि है, यो माथि सबै सुमेरु पर्छ, तल कुमेरु, कुमेरु महासागर। ल अब हेर्नुहोस्, अब यति भइसक्यो तपाईँ क्लियर हुन्छ। अब र अर्को यहाँ चाइनी भनेको अर्को के हुन्छ, यहाँ यो बिचमा चाहिँ तपाईँको लाल सागर पर्छ है, लाल सागर। यहाँ चाहिँ भूमध्य सागर। ल यति बुझ्नुहोस् है। यतापट्टि प्रशान्त महासागर, यो यसरी घुमेर आयो भने यता के पर्छ? प्रशान्त महासागर पर्छ। यो बिचमा आन्ध्र महासागर, हामीलाई एटलान्टिक महासागर भन्छौँ, यसलाई प्रशान्तलाई हामीले पेसिफिक ओसियन भन्छौँ। हिन्द भनेको इन्डियन ओसियन यहाँ पर्छ है। यहाँ के छ? लाल सागर छ, यहाँ भूमध्य सागर। अब हेर्नुहोस्, अब सजिलो भइहाल्यो। अब यति भइसकेपछि अब हेर्नुहोस् है, सजिलो छ। अब एसियाकोमा जाउँ। एसियाकोमा पूर्व, पश्चिम, उत्तर। ल हेर्नुहोस्, अब के के छ, सजिलो भइहाल्यो नि अब त। ल एसियामा जाउँ है, अब एसियामा, ल एसियाको पूर्वमा के छ? प्रशान्त, प्रशान्त महासागर पूर्वमा, ठिक छ। अनि एसियाको पश्चिममा के छ? युरोप छ, युरोप छ, त्यो ख्याल गर्नु होला, युरोप महादेश छ। अब एसियाको तल, सरी उत्तर भनेको माथि, पूर्व उत्तर भनेको के छ? सुमेरु महासागर, सुमेरु महासागर उत्तर। दक्षिणमा के छ? हिन्द महासागर, हिन्द महासागर। भनेपछि एसियाको पूर्व प्रशान्त महासागर, पश्चिममा युरोप, यो युरोप पर्छ है, सबै पार्ट पर्छ, तपाईँ ख्याल गर्नु होला। उत्तरमा सुमेरु, दक्षिणमा हिन्द महासागर। अब त्यस्तै गरेर एसियापछि के आयो? अब अर्को जाउँ, अब सबै यही टर्मले मिल्छ, हेर्नुहोस् है त। अब युरोप जाउँ। युरोप पूर्व के छ? एसिया। युरोपको पश्चिममा के छ? आन्ध्र महासागर, पश्चिममा आन्ध्र। युरोपको उत्तरमा के छ? सुमेरु, सुमेरु महासागर। युरोपको चाहिँ उता दक्षिणमा के छ? भूमध्य सागर। यहाँ भूमध्य सागर पर्छ, भूमध्य सागर। हेर्नुहोस् है, एसिया, आन्ध्र महासागर, सुमेरु, भूमध्य, युरोपको भयो, बुझ्नु भएको छ। अब सिमिलर केमा जाउँ? युरोपपछि अफ्रिका जाउँ। ल अफ्रिका हेर्नुहोस् है, फिगरबाट सजिलो छ। अफ्रिकाको पूर्वमा के छ? लाल सागर, लाल सागर। पश्चिममा के छ? आन्ध्र महासागर। अफ्रिकाको पश्चिममा आन्ध्र महासागर, आन्ध्र महासागर। उत्तरमा के छ? भूमध्य सागर, भूमध्य सागर उत्तरमा। दक्षिणमा के छ? कुमेरु महासागर। ल यसरी हेर्नुहोस् है, लाल सागर, आन्ध्र महासागर, भूमध्य सागर, कुमेरु महासागर, यो अफ्रिकाको भयो। अब अर्कोमा जाउँ, नर्थ अमेरिका। नर्थ अमेरिका त्यही नै हो, सजिलो छ पनि। ल हेर्नुहोस्, अब नर्थको पूर्वमा के छ? आन्ध्र महासागर, आन्ध्र महासागर। पश्चिममा के छ? प्रशान्त महासागर। उत्तरमा के छ? माथिपट्टि सुमेरु महासागर, सुमेरु। दक्षिणमा के छ भन्दाखेरि यो, यसलाई हामीले के भन्छौँ? पानामा नहर भन्छौँ, पानामा नहर, पानामा नहर। त्यो ख्याल गर्नु होला, यो नहरलाई हामीले पानामा नहर भन्छौँ, सबैले हेर्नु होला। अब यति भइसकेपछि अब हामी साउथ अमेरिकामा जाउँ। साउथ अमेरिका, ल साउथ, यसको पूर्वमा के छ? आन्ध्र महासागर नै हो, पश्चिममा प्रशान्त महासागर पश्चिममा, उत्तरमा के छ? पानामा नहर। दक्षिणमा के छ? अब यसलाई दक्षिण जनरली कुमेरु सागर भने हुन्छ है, कुमेरु महासागर दक्षिणमा। यो भयो साउथ अमेरिका है, दक्षिण अमेरिकाको। अब रह्यो अस्ट्रेलिया। अब अस्ट्रेलिया यहीँ देखाउँ, अस्ट्रेलियाको पूर्वमा के पर्छ? यही नै पर्छ, प्रशान्त महासागर। यसको पश्चिममा के पर्छ? हेर्नुहोस् है, अस्ट्रेलियाको पश्चिममा के पर्छ? हिन्द महासागर पर्छ। यतापट्टि हिन्द महासागर पऱ्यो पश्चिममा, यो पूर्व। उत्तरमा के पर्छ भन्दाखेरि यहाँ तपाईँको यहाँ के पर्छ भन्दाखेरि पपुवा न्युगिनी, पपुवा न्युगिनी पर्छ उत्तरमा। दक्षिणमा न्युजिल्यान्ड। ल, पूर्वमा प्रशान्त महासागर, पश्चिममा हिन्द महासागर, उत्तरमा पपुवा न्युगिनी, दक्षिणमा न्युजिल्यान्ड। तपाईँ यसरी ख्याल गर्न सक्नुहुन्छ। ल, अब यति भइसकेपछि बुझ्नु भएको जस्तो लाग्छ मलाई, कमेन्ट गर्नु होला सबैजनाले। अब यति भइसकेपछि अब थोरै हामी महादेशका थप जानकारी हेरौँ है। त्यसलाई महादेशका थप जानकारी। ल, जस्तो एसिया हैन, अग्लो होचो ठुलो ताल है एसियामा। अग्लो चुचुरो भनेको के हो? सगरमाथा। यो त अस्ति मैले ट्रिक्स पनि राखेको छु है, अग्ला कसरी सम्झिने मैले राखेको छु, हेर्नु होला भिडियो। अहिले जस्ट सबै महादेशको अग्लो होचो सँगै राखिदिन्छु मैले। अग्लो सगरमाथा कति छ? 8848.8 छ है। अब होचो मृत सागर यो कति छ त भन्दाखेरि 40 मिटर गहिरो तल, 40 मिटर भयो। अब एसियाको ठुलो ताल कुन हो? क्यास्पियन ताल। क्यास्पियन ताल यो कहाँ छ? रुस र इरान है, त्यो ख्याल गर्नु होला। रुस र इरानमा के छ? एसियाको ठुलो ताल छ क्यास्पियन ताल। अर्को अब जाउँ, फर्स्ट भयो है। सेकेन्डमा अब अफ्रिका। अग्लो अस्ति मैले भनिसकेको छु, अग्लो अफ्रिकामा काला जाति हुन्छ नि, त्यही भएर किलिमन्जरो। किलिमन्जरो कति छ भन्दाखेरि 5895 मिटर, 5895। अफ्रिकाको होचो भाग कहाँ हो? लेक असाल भन्छ यसलाई, लेक असाल। कति छ भन्दाखेरि यो चाहिँ 156 मिटर गहिरो छ, गहिराइमा छ भनौँ न है, त ख्याल गर्नु होला, गहिरो। र अफ्रिकाको सबैभन्दा ठुलो ताल कुन हो भन्दाखेरि भिक्टोरिया ताल। भिक्टोरिया ताल है, यो चाहिँ कहाँ पर्छ? यो सेसेल्समा पर्छ, ख्याल गर्नु होला, सेसेल्समा। अर्को छ उत्तर अमेरिका। अस्ति भनेको छु मैले अग्लो पर्वत के हो? उत्तर अमेरिकामा चाहिँ नि जस्ट यिनीहरूले पहाड थिएन, मेकिङ गरे, त्यही भएर माउन्ट मेकिनले भन्छ। माउन्ट मेकिनले कति उचाइमा छ? 6061 94 मिटर, त्यो ख्याल गर्नु होला। यसको होचो भाग डेथ भ्याली है, डेथ भ्यालु कति छ? 86 मिटर गहिराइमा छ, त ख्याल गर्नु होला। समुद्री सतहभन्दा 86 मिटर तल छ।
अब यसको उत्तर अमेरिकाको सबभन्दा ठुलो ताल कुन हो? सुपेरियर ताल। सुपेरियर ताल त ख्याल गर्नु होला। कहाँ छ? युएसए र क्यानाडा है। यति भइसकेपछि अब अर्को छ दक्षिण अमेरिका। अग्लो कुन हो? अस्ति मैले भनिसकेको छु। यिनीहरूले चाहिँ यिनीहरूको अग्लो जो चाहिँ एकान्त ठाउँमा छ, त्यही भएर एकाङ्गागुवा, एकाङ्कागुवा है। कति छ यसको हाइट? 6962 मिटर उचाइमा छ। होचो भाग कहाँ हो यसको? यसको होचो भाग चाहिँ पेनिसुला है को तटमा। कति मा गहिराइ छ? 40 मिटर, त्यो ख्याल गर्नु होला। अब उत्तर अमेरिकाको सरी दक्षिण अमेरिकाको सबभन्दा ठुलो ताल कुन हो? माराकाइबा। माराकाइबा कहाँ रहेको छ यो? भेनेजुएलामा है, त्यो ख्याल गर्नु, भेनेजुएलामा छ यो। अर्को छ अब अन्टार्क्टिका। अन्टार्क्टिकामा आइस एकदम ठुला हुन्छन्, भीमकाय, त्यही भएर भीमसेन भन्ने भन्छ यसलाई। भीम, यसको अग्लो चुचुरो चाहिँ भीमसेन, भीमसेन मेसिफ, ख्याल गर्नु होला। भीमसेन ठुलो, भीमकाय ठुलो भन्छ कि अन्टार्क्टिकामा आइस ठुला हुन्छ नि त है। कति छ यसको उचाइ? 4892, त्यो ख्याल गर्नु होला। होचो भाग के हो भन्दाखेरि या त्यति त छैन, यो यसको त्यति छैन। अब यसको ठुलो ताल भोस्ताक भन्छ, भोस्तोक भन न, भोस्तोक कहाँ पर्छ? अन्टार्क्टिकामा। अर्को छ युरोप। अग्लो पार्ट कुन हो? यसमा एलब्रुज भन्छ होइन, यहाँका ब्रुस एल आकार हुन्छ भनेको छु मैले, एलब्रुज, एलब्रुज, माउन्ट एलब्रुज भन्छ यसलाई। कति मिटर अग्लो छ? 5633 मिटर। होचो भाग क्यास्पियन सागर कति छ यो है? 28, त्यो ख्याल गर्नु होला। युरोपको सबभन्दा ठुलो ताल के हुन्छ? लाडोगा, त्यो ख्याल गर्नु होला। कहाँ छ यो? रुसमा छ। र अन्तिममा छ अस्ट्रेलिया। अस्ट्रेलिया अग्लो पर्वत कुन हो? कहाँ छ, कहाँ छ, कसको कसको, कोस्की उसको है, कोस्की उसको। अब अस्ट्रेलियामा 13वटा राष्ट्र छन्, कसको कसको यो कोस्की उसको। कति उचाइमा? 2443 मिटर। होचो भाग कहाँ छ? आइरा तालको तटमा, आइरा तालको तट, त्यो ख्याल गर्नु होला है। अस्ट्रेलियाको ठुलो ताल कुन हो भन्दाखेरि आइरा ताल नै हो, आइरा ताल। र यसरी मैले आज तपाईँहरूलाई विश्वको भूगोलको पार्ट 1 लिएर उपस्थित भएँ। यसपछि म पार्ट 2 लिएर उपस्थित हुनेछु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सबैमा नमस्कार छ।